आउनुभएको छ प्रतिनिधि, उहाँलाई म अगाडि आउन अनुरोध गर्दछु सीएनआईबाट। यसै गरी नेपाल चेम्बर अफ कमर्स।
आजको यो कार्यक्रमका माध्यमबाट सम्मानित हुनुभएका सम्मानित व्यक्तित्व रामचन्द्र मानसिंह प्रधानज्यू, आज सम्मानित हुनुभएका सबै साथीहरू, यो कार्यक्रममा सहभागी हुनुभएका सबै महानुभावहरू, सबभन्दा पहिला 73औं भन्सार दिवसका अवसरमा जुन स्लोगान, जुन नारा तय गरिएको छ, त्यो नाराले आत्मसात गरेको उद्देश्य हासिल गर्नका निम्ति हामी सबैलाई भन्सार विभाग र विशेष गरी भन्सार विभाग र भन्सार विभाग अन्तर्गत कार्यरत साथीहरूलाई सफलता मिलोस् भनेर शुभकामना व्यक्त गर्न चाहन्छु। मैले रामचन्द्र मानसिंहजीलाई सुनिरहँदा, उहाँका प्रस्तुतिहरू सुनिरहँदा एउटा अनुभूति मैले गरेँ कि एउटा भनाइ छ, जीवनमा एउटा राम्रो काम हर कसैले गर्छ, तर जिन्दगीभरि राम्रो काम गर्न चाहिँ त्यति सजिलो हुँदैन। सम्मानित सेवानिवृत्त भएपछि पनि सम्मानित हुने भनेको चाहिँ सिङ्गो सेवा अवधिमा राम्रो काम गरेर मात्रै हो। यहाँहरू सबैलाई पूर्व सचिव, यस विभागका पूर्व महानिर्देशक रामचन्द्र मानसिंहजीबाट प्रेरणा लिनका लागि पनि म आग्रह गर्न चाहन्छु। हाम्रा लागि पनि उहाँ प्रेरक व्यक्तित्व हुनुहुन्छ, उहाँप्रति पनि म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। अहिले हामी राजस्वको लक्ष्यको हिसाबले चापमा छौँ। तुलनामा, हिजोको तुलनामा, गत वर्षको तुलनामा केही प्रगति भएको छ। यो प्रगतिमा हामीले चित्त बुझाएर बस्न सक्ने अवस्था छैन। यो कुरा भन्सार विभागले बुझेको छ, भन्सार प्रशासनमा सम्बद्ध सबै साथीहरूले बुझ्नुभएको छ भन्ने मलाई लाग्छ। त्यस कारणले हिजोको तुलनामा प्रगति गरेर होइन, यो वर्षका लागि निर्धारण गरेको लक्ष्य हासिल गरेर हामी चाहिँ अगाडि बढ्छौँ भन्ने अठोट आजको यस दिनमा हामी सबैले गरौँ, यहाँहरूले गर्नुहोस् भनेर म आग्रह गर्न चाहन्छु। मेरो ठम्याइ के छ भने अर्थतन्त्रमा देखा परेको शिथिलताको प्रभाव होला, अरू हाम्रा कतिपय राज्यले अवलम्बन गरेका नीतिहरूको पनि प्रभाव होला, राजस्व सङ्कलनमा त्यसको प्रभाव होला, तर हामीले हाम्रो सामर्थ्यलाई प्रभावकारी ढङ्गले परिचालित गर्न सक्दा, सबै प्रकारका लिकेज सिपेजहरूलाई रोक्न सक्दा अहिलेको लक्ष्य चालु आर्थिक वर्षको राजस्वको लक्ष्य हासिल गर्न सकिन्छ भन्ने मेरो बुझाइ छ। हामीहरू आर्थिक वर्षको मध्यतिर आइपुगेका छौँ, मध्यावधि समीक्षा गर्ने बिन्दुमा पनि आइपुगेका छौँ। विगतको 6 महिनाको राजस्व परिचालनको अनुभवको चाहिँ वस्तुनिष्ठ समीक्षा गर्दै बाँकी 6 महिनाको अवधिलाई सही ढङ्गले सदुपयोग गर्ने र विगतको 6 महिनामा जुन लस छ त्यो लस समेत मेकअप गर्ने हिसाबले काममा लाग्नका लागि म सबै साथीहरूलाई विशेष रूपमा आग्रह गर्न चाहन्छु। अहिलेको सरकार यो सरकारहरूको सूचीमा अर्को एक थान सरकार मात्रै होइन। यो सरकार चाहिन्छ मुलुकमा, त्यस कारणले यो सरकार छ भन्नका निम्ति मात्रै यो सरकार होइन। यो सरकार विशेष परिस्थितिमा बनेको छ, विशेष अभिभारा पुरा गर्नका लागि बनेको छ र यो सरकारले जुन अभिभारा आफ्नो काँधमा लिएको छ त्यसबाट स्केप गर्ने छुट यो सरकारलाई छैन। समस्त निजामती प्रशासन, भन्सार प्रशासन पनि यो सरकारको एउटा महत्त्वपूर्ण अङ्ग हो।
त्यसकारणले यहाँले आफ्नो जिम्मेवारीलाई त्यो औचाइका साथ लिनुहोस् भनेर म आग्रह गर्न चाहन्छु। विशेष गरी निजी क्षेत्रको कुरा, जस्तो अहिले निजी क्षेत्रका साथीहरूले सरकारले अघि सारेका अध्यादेशहरूलाई बडो प्रशंसा गरिरहनु भएको छ, त्यसलाई चाहिँ उहाँले सकारात्मक रूपमा व्याख्या विवेचना गरिरहनु भएको छ। म भन्न चाहन्छु, निजी क्षेत्रका साथीहरूलाई पनि भन्न चाहन्छु, यो हामीले अहिले चालेका कदमहरू अन्तिम कदम होइनन्। अर्थतन्त्रमा देखिएका समस्या समाधान गर्नका निम्ति, अर्थतन्त्रलाई चलायमान बनाउनका निम्ति, उत्पादकत्व वृद्धि गर्नको निम्ति, जीडीपी वृद्धि गर्नका निम्ति हामीले चालेको यो अन्तिम कदम होइन, सरकारले चालेको यो अन्तिम कदम होइन, यो एउटा कदम हो। हामी यस्ता कदमहरू यसपटक हामीले कानुन संशोधनको अध्यादेशका माध्यमबाट कानुन संशोधनको क्षेत्रमा यी कदमहरू चाल्यौँ। यस्ता कदमहरू हामी अनेक पटक चालिरहन्छौँ र हाम्रो अठोट के हो भने यो चाहिँ जुन प्रकारको निराशा, जुन प्रकारको शिथिलता, जुन प्रकारको हतप्रभ मनोविज्ञान यो सरकार बन्दाका अवस्थामा हामीले प्राप्त गरेका थियौँ, त्यो अवस्थाबाट मुलुकलाई बाहिर निकाल्नुपर्छ। निराशालाई आशामा बदल्नुपर्छ, अविश्वासलाई विश्वासमा बदल्नुपर्छ, शिथिलतालाई क्रियाशीलता र गतिशीलतामा बदल्नुपर्छ र हामीले नै अर्थतन्त्रलाई चलायमान बनाउने हो, गतिशील बनाउने हो र हरेक नागरिकलाई सुखी र समृद्ध जीवनको प्रत्याभूति गर्ने हो भन्ने त्यो अठोटको साथमा यो सरकार क्रियाशील छ। यो सोचबाट निर्देशित भएर, सरकारको यो मूल मनसायबाट निर्देशित भएर सबै साथीहरूले काम गर्नुपर्छ। त्यस रूपमा काम गर्नका लागि म साथीहरूलाई हार्दिक रूपमा आग्रह गर्न चाहन्छु। मैले यो खास गरिकन निजी क्षेत्रसँग पनि र राज्यका अन्य निकायहरू, विशेष गरी सुरक्षा निकायसँग पनि हाम्रो चाहिँ भन्सार विभाग र भन्सार प्रशासनले, भन्सार कार्यालयहरूले राम्रोसँग समन्वय गर्नुहोस् भनेर पनि म यहाँहरूलाई भन्न चाहन्छु। निजी क्षेत्रका साथीहरूलाई पनि म भन्न चाहन्छु, ठिक छ, हामीले रिभिजन गर्नुपर्ने, रिभिजिट गर्नुपर्ने त्यस्ता इस्युजहरू छन् भने बजेट निर्माणका बेलामा हामी छलफल गरौँला, यहाँहरूका पनि सुझाव लिउँला। विगतमा पनि हामीले सुझाव लिएका छौँ, आउने दिनमा पनि हामी सुझाव लिउँला। तर यसबिचमा वास्तवमा यो चाहिँ राजस्व सङ्कलनमा चाहिँ सहयोगी भूमिका निर्वाह गर्न निजी क्षेत्रले पनि महत्त्वपूर्ण योगदान गरोस् भनेर म चाहन्छु। चुहावट, अनियमितताका प्रवृत्तिहरूलाई निरुत्साहित गर्न एउटा वैधानिक प्रणालीभित्र आफ्नो कारोबारलाई सञ्चालन गर्नका निम्ति निजी क्षेत्रका छाता सङ्गठनले आफ्ना सदस्य, घटक सदस्य सङ्गठनहरू र आम सदस्यहरूलाई चाहिँ त्यस रूपमा निर्देशित गरिदिनुहोस् भनेर पनि म आग्रह गर्न चाहन्छु। र सँगसँगै सुरक्षा निकाय मैले के देखिरहेको छु भनेदेखि यो खुला सिमानाको कारणले गर्दा सुरक्षा निकायको साथ भन्सार प्रशासनलाई चाहिन्छ। विशेष गरिकन हामी भन्सार कार्यालयमा केन्द्रित भएर आफ्ना काम कारबाहीहरूलाई अगाडि बढाउँछौँ। भन्सार कार्यालयभन्दा बाहिरको गतिविधिलाई चाहिँ नोटिसमा लिने, त्यसलाई चाहिँ दायरामा, करको दायरामा ल्याउने वा त्यस्तो खालको गैर कानुनी आयात निर्यातका गतिविधिलाई रोक्ने यस्ता चिजहरूमा ध्यान पुग्न जरुरी छ। त्यसका निम्ति सुरक्षा निकायसँग विशेष गरी र अरू सम्बद्ध निकायहरू, खास गरी राजस्व अनुसन्धान लगायतका निकायहरूसँग पनि राम्रोसँग समन्वय गरेर यहाँहरूले काम कारबाहीलाई अगाडि बढाउनुहोस् भनेर म आग्रह गर्न चाहन्छु। यिनै कुराहरू यहाँसँग राख्दै म सबै साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने अहिलेको सरकारले कुनै अन्य चिजलाई हेर्दैन, केवल पर्फर्मेन्सलाई हेर्छ, नतिजालाई हेर्छ, परिणामलाई हेर्छ। यहाँ सबैको मूल्याङ्कन परिणामको आधारमा हुन्छ, नतिजाको आधारमा हुन्छ। त्यस अर्थमा राम्रो नतिजा प्रकाशित गर्न आफ्नो ठाउँबाट सक्रिय र प्रभावकारी भूमिका निर्वाह गर्नुहोस् यहाँहरू सबैले र आफ्नो एउटा चाहिँ कर्तव्यपरायण चाहिँ राष्ट्र सेवकको पहिचान दिँदै राज्यका उद्देश्यहरू हासिल गर्नका निम्ति पनि योगदान दिनुहोस् भनेर म आग्रह गर्न चाहन्छु र दोहोऱ्याएर भन्न चाहन्छु, आर्थिक वर्षको अन्त्यसम्ममा भन्सार विभागले आफ्ना निम्ति निर्धारण गरेको राजस्वको लक्ष्य हासिल गरेर आफूलाई चाहिँ उत्कृष्ट साबित गर्नेछ भन्ने अपेक्षा पनि व्यक्त गर्न चाहन्छु। यिनै भनाइहरूको साथमा म आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
दक्षता, सुरक्षा र समृद्धि वितरणको लागि भन्सार प्रशासनको प्रतिबद्धताको नारासहित यस वर्षको यो दिवस मनाउने अन्तर्राष्ट्रिय भन्सार सङ्गठनले लक्ष्य राखेको छ। वास्तवमा नेपालको कुल राजस्वमा करिब 48% योगदान रहेको भन्सार राजस्वको प्रशासनिक सुदृढीकरणका लागि दक्षता, सुरक्षा र समृद्धि आफैमा महत्त्वपूर्ण रहेको हामीले महसुस गरेका छौँ। हालै अर्थ मन्त्रालयको पहलमा आर्थिक तथा व्यावसायिक वातावरण सुधार एवं सुशासन प्रवर्धनको उद्देश्यले नेपाल सरकार मन्त्री परिषदबाट जारी अध्यादेशले मुलुकका 30 जति कानुनहरूमा औद्योगिक लगानी, व्यवसाय सहजीकरण एवं विदेशी विनिमय परिचालनमा रहेका समस्याहरूलाई सम्बोधन गर्ने प्रयास गरेको छ। नेपालको अर्थतन्त्र उदार, बजारमुखी र प्रतिस्पर्धी बनाउने दिशामा निर्देशित छ भनेर यसले समस्त लगानीकर्ताहरूलाई उत्साहित बनाएको छ। यसको लागि माननीय उपप्रधान एवं अर्थमन्त्रीज्यूको सकारात्मक दूरगामी पहलका लागि हार्दिक आभार व्यक्त गर्दै यसै आशय अनुसारको कार्यविधि एवं नियमावलीको पनि हामीले शीघ्र अपेक्षा गरेका छौँ। राजस्व परिचालनमा महत्त्वपूर्ण योगदान रहेको भन्सार प्रशासनको प्रत्येक नीतिगत एवं व्यवहारिक प्रक्रियाले समस्त आर्थिक गतिविधिहरूमा ठूलो प्रभाव पार्ने भएकोले यसमा उद्यमी, व्यवसायी लगायत राष्ट्रको हित पनि जोडिएको हुन्छ। हाम्रो जस्तो आयातमा आधारित मुलुकमा भन्सार व्यवस्थापनको प्रभावकारिताले नै मुलुकमा आर्थिक गतिविधिहरूको विस्तारका साथै आपूर्ति प्रणाली, महँगाई नियन्त्रण र राजस्वलाई मात्रै अनुकूल बनाउँदैन, राष्ट्रिय अर्थतन्त्रका विभिन्न आयामहरूलाई सकारात्मक दिशामा लैजाने महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ। विदेशी मुद्राको विनिमय दरमा हुने उतार चढाव, विभिन्न वस्तुको अन्तर्राष्ट्रिय बजार मूल्यमा हुने उतार चढावले आयातित वस्तुको मूल्यमा असर पारिरहेको हुन्छ। यसै सन्दर्भमा पारदर्शी अर्थतन्त्रको विकासका लागि WTO एवं अन्य अन्तर्राष्ट्रिय अभ्यास अनुसार कारोबार मूल्यलाई नै भन्सार जाँचपासमा आधार बनाइनु पर्दछ र सन्दर्भ पुस्तिका त्यहाँबाट हटाइनु पर्दछ। एलसी खोलेर आएका आयातित वस्तुहरू, एजेन्सी मार्फत आयात गरिएका वस्तुहरू, GST को बिलबाट आयातित वस्तुहरू, प्रतिष्ठित कम्पनीबाट आयातित वस्तुहरूमा कारोबार मूल्य बिल मूल्यलाई नै आधार बनाएर जाँचपास गर्न अनुरोध गर्दछौँ। यो बाहेक आउने अन्य कुनै वस्तुमा न्यून बीजकीकरणको शङ्का भएमा भन्सार केन्द्रबिन्दुमा नै नियमानुसार सामान खरिद गर्ने व्यवस्थाको प्रभावकारी कार्यान्वयनका लागि अनुरोध गर्दछौँ। खुला सिमानाका कारण अत्यधिक चोरी पैठारीले हाम्रा सिमानाका बजारहरू सुकेका छन् भने सीमापारी धेरै व्यापार बढेको देखिन्छ। अनौपचारिक अध्ययनले 400 बिलियन भन्दा पनि बढी वार्षिक चोरी पैठारी हुने गरेको जनाएको छ। सरकारले चोरी पैठारी नियन्त्रण गर्न लिएका रणनीतिहरू त्यति धेरै प्रभावकारी हुन सकेका छैनन्। चोरी पैठारी नियन्त्रण गर्न हाल विद्यमान उच्च भन्सारका दरबन्दी न्यूनीकरण गर्दै जानुपर्दछ। मूल्य अभिवृद्धि करमा पनि बहुदर प्रणाली लागू गरिनु पर्दछ। अन्ततोगत्वा यसले राजस्वमा वृद्धि नै हुनेछ। नेपालमा हार्मोनिक कोड नम्बरमा धेरै अन्यलता र अस्पष्टता हुने गरेको छ। अहिले 8 डिजिटमा हामी कहाँ वर्गीकरण गरिन्छ भने विश्वमा 10 डिजिटको वर्गीकरण हुने गरेको छ। यसको प्रत्यक्ष प्रभाव भन्सार दरबन्दी र अन्तशुल्कमा परेको हुन्छ। अन्तशुल्क वर्गीकरणको जिम्मेवारी भन्सार विभागको नै देखिन्छ। भन्सारले वर्गीकरण गरेको मितिले अन्तशुल्क लाग्नु पर्दछ, तर विगतमा वर्गीकरणको मितिबाट नलगाई भूत प्रभावित नीतिको अवलम्बन केही कर कार्यालयहरूबाट भएका छन्। यो विषयमा केही यी मुद्दाहरू माननीय अर्थमन्त्रीज्यूकोमा पनि विचाराधीन छन्। स्पष्ट नीति लिएमा उद्यमी व्यवसायीहरू पलायन हुने स्थिति आउँदैन। भन्सार विभाग र राजस्व अनुसन्धान विभाग बीच समन्वय गरिनुपर्दछ। भन्सार विभागले ग्रिन च्यानलको सुविधामा छोडेका माल सामानहरू कतिपय अवस्थामा राजस्व अनुसन्धान विभागको रेड च्यानलको अवरोधबाट निस्किनु परेको हुन्छ। व्यावसायिक सहजीकरणको लागि एक द्वार प्रणाली मात्र कायम गरिनु पर्दछ।
भन्सार कार्यालयहरूमा अन्तर्राष्ट्रिय स्तरको उच्च स्तरीय क्वारेन्टाइन ल्याबहरूको उचित व्यवस्थाको लागि पहल गरिनु पर्दछ। केही मुख्य नाका बाहेक अधिकांश नाकाहरूमा पूर्वाधारको अभाव छ, त्यसलाई हटाइनु पर्दछ। नेपालको प्राकृतिक सौन्दर्यताले यहाँ वेडिङ डेस्टिनेसनको रूपमा विकास गर्ने प्रचुर सम्भावना रहेको छ। केही समय अगाडि भैरवा नाकामा नेपाललाई वेडिङ डेस्टिनेसन बनाएर वैवाहिक विधि पुरा गर्न आएका भारतीय दुलहा र दुलही पक्षसँग गरिएको व्यवहारले हामीलाई सबैलाई चिन्तित बनाएको छ। विदेशी पर्यटकहरूसँग संवेदनशील व्यवहारको लागि नीतिगत व्यवस्थाको लागि यहाँ अनुरोध गर्दछौँ। अन्तमा 73औं अन्तर्राष्ट्रिय भन्सार दिवस मनाउँदै गर्दा भन्सार प्रशासन र निजी क्षेत्रबीच सकारात्मक सहकार्यको लागि अवसर समेत प्राप्त भएको छ। यसर्थ पुनः 73औं भन्सार दिवसको हार्दिक शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ समाप्त गर्दछु।
यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गर्नका लागि श्रीमान राजस्व सचिव दिनेश प्रसाद घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन म एफएनसीसीआईका अध्यक्ष।
अन्तर्राष्ट्रिय भन्सार दिवसको सफलताको लागि नेपाल समुद्रपार निकासी पटारी सङ्घ र मेरो व्यक्तिगत तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दछु। भन्सार दिवसको अवसरमा आयोजना हुने छलफल कार्यक्रमले भन्सार प्रशासन, व्यवसायी र सरोकारवालालाई एक ठाउँमा ल्याउने गरेको छन्। हाम्रो सङ्घले पनि गत शुक्रबार एक अन्तर्क्रिया कार्यक्रम आयोजना गरेर आयात निर्यातकर्ताको ती कुराहरू म यहाँ दोहोऱ्याउन चाहन्न। सङ्घको कार्यक्रममा भन्सार विभागका महानिर्देशक र अर्थ सचिवज्यू व्यक्त विचारबाट हामी अत्यन्त उत्साहित भएको छौँ। हाम्रो चासोका विषयमा उहाँहरूबाट व्यक्त सकारात्मक प्रतिक्रिया र सुधारको गति अझ बढाउने प्रतिबद्धताबाट सम्पूर्ण व्यवसायीहरूमा नयाँ उत्साह सञ्चार भएको छ। सरकार र निजी क्षेत्रबीचको समझदारीलाई अझ बलियो बनाउने निरन्तर सम्पर्क र छलफलमा रहने आह्वान गरेर उहाँहरूले व्यापारमा सहजीकरणमा अर्थ मन्त्रालय र भन्सार विभाग व्यवसायीभन्दा बढी संवेदनशील रहेका सन्देश प्रवाह गर्नुभएको छ। यसका लागि म उहाँहरू दुवैमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। माननीय मन्त्रीज्यू, सरकारले नयाँ भन्सार ऐन सम्बन्धी विधेयक सङ्घीय संसदमा पेश गरिसकेको कुरा माननीय मन्त्रीज्यूलाई विदितै छ। संसदमा छलफलमा चलिरहेको उक्त विधेयकमा निजी क्षेत्रको चासो सम्बोधन हुने गरी पारित हुनुपर्ने हाम्रो मान्यता छ। उक्त विधेयकमा केही प्रावधानहरू कसिला छन्, तिनका पुनर्विचार गर्ने म माननीय मन्त्रीज्यू लगायत सम्पूर्ण नीति निर्माताहरूलाई आग्रह गर्न चाहन्छु। दशकौंदेखि राजस्व परामर्श समितिमा रहँदै आएको यो सङ्घ गत वर्षदेखि उक्त समितिमा छैन। परामर्श समितिमा सरकारी राजस्वमा सबैभन्दा बढी योगदान गर्ने क्षेत्रको प्रतिनिधि छुटेको विषयमा हामीले अर्थ मन्त्रालयको ध्यान आकर्षण गराएको थियो। अर्थ सचिवबाट त्यसमा पुनर्विचार हुने प्रतिबद्धता व्यक्त भइसकेको छ। सङ्घलाई पुनः राजस्व परामर्श समितिमा समावेश गर्ने विषयमा माननीय मन्त्रीज्यूबाट पनि हामीले सकारात्मक प्रतिबद्धता अपेक्षा राखेको छु। आपसी चासोको विषयमा हामी आउने दिनमा पनि निरन्तर छलफल गर्नेछौँ। भन्सार दिवसको अवसरमा आयोजित छलफलबाट हामीले मन्त्रालय, विभाग र भन्सार कार्यालयहरूमा बाध्यता बुझेको मौका पाएको छौँ। उहाँहरूले पनि हाम्रो कठिनाइका कुराहरू थाहा पाउनु भएको छ। यी छलफलहरूले हाम्रा बीचका असमझदारीलाई क्रमशः समझदारीमा परिणत गर्दै लगेका छन्। छलफल क्रममा अधिकारीज्यूहरूबाट व्यक्त विचारले व्यवसायीले चाहेको सुधारको विषयमा विभाग र मन्त्रालय अझ बढी गम्भीर रहेका तथ्य स्थापित भएको छ। एक अर्का परिपूरक निजी क्षेत्र र सरकार हातेमालो गरेर अघि बढ्दा निश्चय नै सकारात्मक नतिजा प्राप्त हुनेछ। सुधारको गति अझ तीव्र हुनेछ। आउने दिनमा हामी यसमा अझ बढी केन्द्रित हुनेछौँ। र अन्त्यमा यसपालिका अन्तर्राष्ट्रिय भन्सार दिवसको लागि तय गरिएको नारा एफिसियन्सी, सिक्योरिटी एन्ड प्रस्पेरिटीको सार्थकताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद।
नै अन्तर्राष्ट्रिय भन्सार दिवसको रूपमा मनाउँदै आएको बेहोरा अवगत गराउन चाहन्छु। यस वर्षको भन्सार दिवसको लागि।
सर्वप्रथम भन्सार विभागले आयोजना गरेको यस समारोहमा उपस्थित हुनुभएका सबैलाई सिङ्गो नेपाल उद्योग वाणिज्य महासङ्घ र मेरो व्यक्तिगत तर्फबाट 73औं अन्तर्राष्ट्रिय भन्सार दिवसको शुभकामना व्यक्त गर्न चाहिँ चाहन्छु। 73 वर्ष अगाडि विश्व भन्सार परिषदको पहिलो सम्मेलन भएको सम्झनामा आजको दिन 26 जनवरीलाई हामी जस्तै विश्व भन्सार सङ्गठनका सबै सदस्य राष्ट्रहरूमा विभिन्न कार्यक्रमहरू आयोजना गरी यो ऐतिहासिक अवसरलाई स्मरण गर्ने गरिन्छ। विश्व भन्सार सङ्गठनले 2025मा advance trade facilitation, ensure security and foster the sustainable economic ग्रोथको लागि काम गर्ने प्रतिबद्धता जनाउँदै customs delivering on its commitment to the efficiency, security and prosperity नाराका साथ मनाउँदै गरिएको यस वर्षको भन्सार दिवसले सबल अर्थतन्त्र चाहिँ निर्माण गर्न भन्सार प्रशासनलाई थप जिम्मेवार र उत्तरदायी बनाएको महसुस निजी क्षेत्रले चाहिँ गरेको चाहिँ छ। भन्सारलाई निजी क्षेत्र मैत्री र सेवाग्राहीप्रति उत्तरदायी बनाउने उद्देश्यले अन्तर्राष्ट्रिय प्रतिबद्धता क्योटो कन्भेन्सन एन्ड TFA अनुरूप नयाँ भन्सार विधेयक तयार भई संसदमा पेश भएको चाहिँ छ। यो विधेयकमा हामीहरूले मुख्यतया वस्तु जाँचपासमा देखिएका प्रक्रियागत झन्झटहरू कम हुनुपर्ने, वस्तुको मूल्याङ्कन ग्याप भ्यालुएसन पद्धति अनुसार हुनुपर्ने, भन्सार प्रशासनका तजबिजी अधिकारीहरूको अन्त्य हुनुपर्ने, प्रशासकीय पुनरावलोकन र पूर्वादेशका व्यवस्थाहरू प्रभावकारी कार्यान्वयन हुनुपर्ने लगायतका सुझावहरू चाहिँ दिएका चाहिँ छौँ। व्यापार सहजीकरण, फेयर राजस्व सङ्कलन, समाजको सुरक्षा र संरक्षण गर्ने मुख्य उद्देश्य लिएर हिँडेको हाम्रो भन्सार प्रशासनले व्यवहारमा राजस्व सङ्कलनलाई उच्च महत्त्व दिएको व्यवस्था छ। तर मुलुकको समग्र विकासको लागि व्यापार सहजीकरणलाई पहिलो प्राथमिकतामा राखेर अगाडि बढ्नु मुलुकको दीर्घकालीन हितको लागि श्रेयकर हुन्छ भन्ने उद्योग वाणिज्य महासङ्घको धारणा रहेको छ। अनुकूल व्यावसायिक वातावरण र आर्थिक गतिविधि चलायमान भएमा स्वत राजस्व वृद्धि हुने भएकोले राजस्व सङ्कलनको वार्षिक र मासिक लक्ष्य तोकिनुभन्दा स्वच्छ व्यवसायी मैत्री वातावरण सिर्जना गर्नेतर्फ सरकारका क्रियाकलापहरू केन्द्रित भएमा व्यवसाय र राजस्व दुवै बढ्न सक्ने चाहिँ जानेछ। भन्सार प्रशासन राजस्व सङ्कलन गर्ने निकाय मात्र नभएर वैदेशिक व्यापार व्यवस्थित र सहजीकरण गर्ने व्यवस्था पनि हो। भन्सारका सबै गतिविधिहरूले उद्योग व्यवसायमा प्रत्यक्ष प्रभाव पार्ने भएकोले व्यावसायिक वातावरण निर्माण गर्नेतर्फ निर्देशित हुनुपर्छ भन्ने धारणा पनि रहेको छ। तुलनात्मक रूपमा यो क्षेत्रमा हाम्रो भन्सार प्रशासनलाई अटोमेसनमा निकै अगाडि मानिन्छ। यद्यपि वस्तु जाँचपासमा प्रयोग हुने आधुनिक baggage scanner, vehicle scanner, breakthrough इत्यादि उपकरणहरूको प्रयोगमा पछि परेकोले भन्सार क्लियरेन्समा बढी समय र लागत लाग्नुको साथै जोखिम पनि बढ्न चाहिँ गएको चाहिँ छ। वैध व्यापार प्रोत्साहित गरी अवैध व्यापार नियन्त्रण गर्न वैदेशिक व्यापार हुने मुख्य देशहरूसँग द्विपक्षीय सम्झौता गरी स्वचालित डाटा आदान प्रदान गर्न सकेको खण्डमा पनि भन्सार कार्यालयमा आउने न्यून र अधिक बीजीकरण, वर्गीकरण लगायतका समस्याहरू धेरै हदसम्म न्यूनीकरण गर्न चाहिँ सकिन्छ। ठुलो मात्रामा व्यापार हुने छिमेकी मुलुकहरूसँगको खुला सिमाना, आयातमुखी राजस्व संरचना, स्वदेशी उद्योगको संरक्षणको लागि हामीले लगाएका भन्सारका उच्च र धेरै प्रकारका दरहरूले चोरी पैठारी राजस्व जोखिमलाई बढाइरहेको हुनाले यसको न्यूनीकरणको लागि नीतिगत रूपमा नै सम्बोधन गर्ने समय भइसकेको चाहिँ छ। नेपाल जस्तो आयातमा आधारित अर्थतन्त्र भएका देशका लागि भन्सारले राजस्व मात्र सङ्कलन नगरी मुलुकको आपूर्ति श्रृङ्खला व्यवस्थित गर्न र लगानी प्रवर्धनलाई पनि उत्तिकै सहयोग गरिरहेको विषयलाई बिर्सनु हुन्न भन्ने उद्योग वाणिज्य महासङ्घको धारणा रहेको छ। महासङ्घले चालु आर्थिक वर्षको बजेट तर्जुमाको क्रममा भन्सार सम्बन्धी धेरै सुझावहरू दिएको चाहिँ थियो र जसमा छुट्टै भन्सार महसुल ऐन, भन्सार जाँचपास परीक्षणको समयसीमा लगायतका केही विषयहरू संशोधित भए पनि अन्य थुप्रै विषयहरू अझै बाँकी रहेका चाहिँ छन्। माननीय मन्त्रीज्यू, आगामी वर्षको बजेट तर्जुमा प्रक्रिया सुरु हुने समय आइसकेको चाहिँ छ। विगत लामो समयदेखि निजी क्षेत्रले उठाउँदै आएको र सरकारले घोषित व्यापार रणनीति NTIS मा पनि समावेश भएको तयारी वस्तु भन्दा कच्चा पदार्थको भन्सार दर कम्तीमा एक तह कम गर्ने नीतिको विभिन्न बहानामा पूर्ण कार्यान्वयन गर्न नसकिएको हुँदा स्वदेशी उद्योगका उत्पादन प्रतिस्पर्धी हुन सकेका छैनन्। कतिपय उद्योगहरू बन्द हुनु र सञ्चालनमा रहेका उद्योगहरू पनि पूर्ण क्षमतामा सञ्चालन नसक्नुमा पनि यो एउटा मूल कारण चाहिँ रहेको चाहिँ छ। माननीय मन्त्रीज्यू, औद्योगिक व्यवसाय ऐनले 2076 सालमै अर्थ मन्त्रालयले तोकेको दरमा ड्युटी ड्रब्याक दिने व्यवस्था गरेको भए पनि अर्थ मन्त्रालयबाट यो प्रावधान कार्यान्वयन नभएकोले विगत 5 वर्षदेखि निकासीमूलक उद्योगहरू प्रभावित हुनुको साथै निकासी प्रवर्धनमा समेत केही यसको चाहिँ असर परेको चाहिँ छ। त्यसैले अर्थ मन्त्रालयले यसको दर तोकी ड्युटी ड्रब्याक दिने व्यवस्था सुरु गर्न चाहिँ आवश्यक रहेको छ। नेपाल नेसनल सिङ्गल विन्डो एकद्वार प्रणाली कार्यान्वयनमा आएपछि भन्सार सम्बन्धी अन्य धेरै निकायहरूबाट जारी हुने सिफारिस पत्र, सिफारिस अनुमति लगायतका प्रमाणपत्रहरू स्वचालित रूपमा हुने गरेका छन्। यसले आयात निर्यात धेरै सहज भएको चाहिँ छ। निकासीको लागि आवश्यक पर्ने उत्पत्तिको प्रमाणपत्रलाई पनि एकद्वार प्रणालीमा आबद्ध गर्न भन्सार विभागले आवश्यक पहल गरोस् भन्ने हाम्रो चाहिँ धारणा रहेको चाहिँ छ। नेपाल WCO को पक्ष राष्ट्र भएपछि भन्सार मूल्याङ्कन ग्याट सम्झौताको आर्टिकल 7 अनुसार हुने कानुनी व्यवस्था भएको लामो समय भए तापनि व्यवहारमा हामीले पूर्ण रूपमा अवलम्बन गर्न नसकेको अवस्था चाहिँ छ। भन्सार कार्यालयमा अधिकांश वस्तु कारोबार मूल्यमा नै जाँचपास हुने भए तापनि थोरै राजस्व सङ्कलन हुने सीमित वस्तुमा मूल्याङ्कन, वर्गीकरण लगायतका विवादले भन्सार प्रशासनमा भएका अरू धेरै महत्त्वपूर्ण सुधारहरूलाई पनि ओझेलमा चाहिँ पारेको चाहिँ छ। तसर्थ यस्ता विवादित वस्तुहरूमा सूचना प्रविधिको उच्चतम प्रयोग गरी प्रचलित कानुन र अन्तर्राष्ट्रिय अभ्यास अनुसार वस्तुको मूल्य घोषणा, वर्गीकरण र अन्तर्भन्सार सूचना र एकरूपता कायम गर्दै कारोबार मूल्यको आधारमा जाँचपास गर्ने व्यवस्थाको पूर्ण कार्यान्वयन गरी सन्दर्भ मूल्य सूचीको अन्त्य भएमा व्यावसायिक वातावरणको निर्माण भई निजी क्षेत्रको मनोबल वृद्धिमा थप सहयोग पुग्न चाहिँ जान्छ भन्ने चाहिँ उद्योग वाणिज्य महासङ्घको धारणा रहेको छ। प्रविधिसँगै भौतिक पूर्वाधारहरूको पनि व्यापार सहजीकरणमा महत्त्वपूर्ण योगदान रहने भएकोले निर्माणाधीन आइसिपीहरूको शीघ्र निर्माण, अन्तर्राष्ट्रिय मान्यता प्राप्त प्रयोगशालाहरूको स्थापना र विस्तारमा समयमै ध्यान दिनु चाहिँ आवश्यक रहेको छ। राजस्व सङ्कलनको मुख्य आधार नै उद्योग व्यवसाय भएको हुनाले उद्योग व्यवसाय मैत्री वातावरण महत्त्वपूर्ण रहेको हुन्छ। विगतमा लिएको आयात नियन्त्रणको नीतिले एकातर्फ राजस्वमा ठूलो गिरावट आएको थियो भने अर्कोतर्फ अवैध आयात संस्थागत भई बजारमा सामानको अभाव कहिल्यै पनि चाहिँ भएन, जसको निरन्तरता आज पनि कुनै न कुनै रूपमा रहिआएको चाहिँ छ। यद्यपि पछिल्लो समयमा अर्थव्यवस्थामा केही हदसम्म चलायमान हुन लागेको सङ्केतहरू देखिएका छन्। यस वर्षको गत वर्षको तुलनामा आयात र निर्यातको वृद्धि देखिएको छ। राजस्व सङ्कलनमा 13% वृद्धि भएको छ भने अर्थतन्त्रका बाह्य सूचकहरू निरन्तर सुदृढ भइरहेकोमा आन्तरिक सूचाङ्कहरू पनि सुधारोन्मुख देखिएका छन्। सार्वजनिक सेवा प्रवाह र लगानी अभिवृद्धि गर्ने वातावरण निर्माणसँगै सरकारले हालै जारी गरेका अध्यादेशबाट एकमुष्ट 2 दर्जनभन्दा बढी कानुनहरू जुन संशोधन भएका छन् र छोटो समयमा सरकारले गरेको लगानी मैत्री यी निर्णयको निजी क्षेत्रले स्वागत गरेको छ। सार्वजनिक सेवा प्रवाह र सुशासनको प्रत्याभूति गर्न उठाइएका यी कदमहरूले सकारात्मक व्यावसायिक वातावरण बनिरहेको अनुभूति पनि निजी क्षेत्रले चाहिँ गरेको छ। अपेक्षित राजस्व सङ्कलन हुनको लागि उद्योग व्यवसाय मैत्री वातावरण हुनुपर्दछ, जसको लागि बजारमा मागको वृद्धि भई अर्थतन्त्र चलायमान हुनुपर्ने र आर्थिक गतिविधिमा सुधार हुन जरुरी भएकोले यसमा समग्र राजस्व प्रशासनको महत्त्वपूर्ण भूमिका रहने विषयमा म यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु। नेपाल उद्योग वाणिज्य महासङ्घ आर्थिक विकासको लागि सरकारसँग सहयोग कार्य गर्न प्रतिबद्धता जाहेर गर्दै अवैध कारोबारलाई नियन्त्रण गरी वैध व्यापारलाई प्रोत्साहन गर्न र प्रवर्धन गर्न हामी पनि सदैव क्रियाशील रहेको छौँ। म अन्त्यमा के भन्न चाहेँ भने माननीय प्रधानमन्त्रीज्यू, वास्तवमा चाहिँ निजी क्षेत्रले धेरै पहिलादेखि चाहिँ उठाउँदै आएका कतिपय हाम्रा चाहिँ यो लगानीका, चाहे डोमेस्टिक भनौँ, चाहे एफडिआईबाट चाहिँ आउने भनौँ, चाहे हाम्रा कतिपय नीतिगत चाहिँ जुन एउटा चाहिँ असिलोहरू जुन निजी क्षेत्रले उठाउँदै आएको चाहिँ थियो, त्यो चाहिँ वास्तवमा अहिलेको जुन माननीय अर्थमन्त्री अर्थ मन्त्रालयको यो जुन नेतृत्वमा आइसकेपछि सामान्य प्रधानमन्त्रीको नेतृत्वमा जुन सरकारले जुन यो कानुन परिवर्तन गर्ने जुन एउटा चाहिँ आँट चाहिँ गर्यो, यो साँच्चै वास्तवमा चाहिँ निजी क्षेत्रको लागि र समग्र नेपालको चाहिँ इकोनोमिक एक्टिभिटी बढाउनलाई यसले चाहिँ धेरै चाहिँ उचाइ गरेको छ भनेर चाहिँ भन्न चाहिँ चाहन्छु। र मैले 2 दिन पहिला म हाम्रो अर्थ सचिवज्यू र हाम्रो यस विभागका महानिर्देशकज्यू सहित हामीले उद्योग वाणिज्य महासङ्घमा वास्तवमा एउटा चाहिँ अन्तर्क्रिया कार्यक्रम गरेको चाहिँ थियौँ। वास्तवमा यही विषयवस्तुलाई चाहिँ समेटेर वास्तवमा निजी क्षेत्रका चाहिँ इस्युहरू पनि त्यहाँ राखिएको चाहिँ थियो। मलाई लाग्छ श्रीमान महानिर्देशकज्यू वास्तवमा त्यो धेरै चिजहरू वास्तवमा उहाँहरूले चाहिँ लिनुभएको चाहिँ छ र त्यो सुझाव अनुसार आउने दिनहरूमा पनि भन्नाले हाम्रा कतिपय चाहिँ भन्नाले व्यावहारिक कठिनाइहरू चाहिँ सुधार गर्दै जाने कुरा चाहिँ हुनेछ भन्ने कुरा म राख्न चाहन्छु। र त्यही हाम्रो चाहिँ उद्योग वाणिज्य महासङ्घको चाहिँ त्यो प्रोग्राममा भएको एउटा कुरा म यहाँ स्मरण गराउन चाहेँ। मान्य अर्थमन्त्रीज्यू, जस्तो अहिले हाम्रो चाहिँ टिआइए र हाम्रा चाहिँ कतिपय रसुवा र यो तातोपानी चाहिँ नाकाका चाहिँ हाम्रो कतिपय भन्सारको चाहिँ जुन हाम्रो क्लियर गर्ने चाहिँ चिजहरू छ, हाम्रो खास गरेर यो जुन चोभारको जुन सुक्खा बन्दरगाहमा चाहिँ छ, तुलनात्मक रूपमा चाहिँ त्यो चाहिँ मलाई लाग्छ त्यति बिजी नभएको र यो अरू भन्सारको चाहिँ बिजी भएको चाहिँ हिसाबले यसलाई अलिकति चाहिँ भन्नाले बढी एक्टिभ बनाउने र यो बढी जुन बिजी भएको ठाउँलाई अलिक सहज चाहिँ बनाउने चाहिँ हिसाबले हुन त मलाई लाग्छ यो प्रक्रियाहरू अगाडि बढाइसकेको पनि छ भनेर चाहिँ श्रीमान महानिर्देशकजीले भन्नै सक्नु भएको छ। तैपनि त्यो अस्ति हाम्रो उद्योग वाणिज्य महासङ्घमा पनि यो कुरा उठेको हुनाले वास्तवमा यसतर्फ पनि यहाँहरूको चाहिँ ध्यान जानेछ भन्ने चाहिँ कुराहरू चाहिँ राख्दै म पुनः एकपटक चाहिँ यो 73औं अन्तर्राष्ट्रिय भन्सार दिवसको उपलक्ष्यमा उद्योग वाणिज्य महासङ्घको तर्फबाट केही कुरा राख्ने मौका दिनुभएकोमा म यहाँहरू आयोजक नेपाल सरकार र भन्सार विभागलाई म धेरै धेरै धन्यवाद दिँदै मेरो छोटो भनाइ टुङ्गाउँछु। धन्यवाद, नमस्कार।